तपाईहरू किन आज पनि हिजो हाम्रा बाले घरको एउटा तपाईको एउटा तलमाथि अथवा छाना मुनि कांग्रेसको पर्चा घुसार्नु भएको थियो भन्ने आधारमा कांग्रेस भन्दै हुनुहुन्छ। मलाई अचम्म लाग्छ, तपाई कांग्रेस हुन चाहनुहुन्छ कि यो देशको एउटा समुन्नत नागरिक बन्न चाहनुहुन्छ? यदि मलाई सोध्नुहुन्छ भने म नेकपा एमाले होइन, यो देशको समुन्नत एउटा समृद्ध नागरिक बन्न चाहन्छु।
अब यहाँहरूका बीचमा सारगर्भित संक्षिप्त मन्तव्यका निम्ति हाम्रो चर्चित विद्यार्थी नेता, पूर्व विद्यार्थी नेता, हाम्रो पार्टीको केन्द्रीय सदस्य, हाम्रो गुल्मेली चली राम कुमारी झाँक्रीलाई म निम्ताउँछु। आउँदै हुनुहुन्छ राम कुमारी झाँक्री।
कुनै दिन यो तमघास यस्तो थियो, नेकपा एमालेलाई आफ्नो पार्टीको साइनबोर्ड झुन्डाउनको लागि बजारमा नेकपा एमाले भेट्न कठिन थियो। आज समय बदलिएको छ। यो रेसुङ्गा नगरपालिका त्यति बेलाको गाउँ विकास समितिबाट स्तर उन्नति हुँदै नगरपालिका बन्दै गर्दा यहाँका शैक्षिक प्रतिष्ठानहरू विकसित भइरहँदा र यहाँका बहुसंख्यक नेपालीहरूले शिक्षाबाट आधुनिक शिक्षा लगायतका शिक्षित शिक्षित हुँदै आजको सचेत र जागरुक समाजसम्म आइपुग्दा सबै रेसुङ्गावासी जनताहरू नेकपा एमालेका समर्थक शुभेच्छुक मात्रै हुनु भएन, नेकपा एमाले हुनुभयो र आज यो नगरपालिकामा हामीले विजय प्राप्त गरेका छौँ। आज यो विजय उत्सव गरिरहँदा गुल्मी जिल्लाका अरू 8वटा स्थानीय तहहरूमा मतगणना भइरहेको छ। हामीले परिणाम सुन्दै गर्दा सबै स्थानीय तहका वडाहरूमा निर्वाचनका परिणामहरूमा नेकपा एमाले अहिले पनि अग्र स्थानमा छ। हामीले कुनै बेला कांग्रेसको किल्ला भनेर तोडिने हेरिएको अभेद्य किल्ला भनेर मानिएको अर्लाङकोटदेखि रेसुङ्गा नगरपालिकासम्म नेकपा एमाले लाल झण्डा गाडिसकेको छ। यसकारण अघि हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेडले भने जस्तै हामीले जितमा मातिएका छैनौं। आज गुल्मीवासी जनताहरूले नेकपा एमालेको पक्षमा जुन साथ र समर्थन दिनुभएको छ, यसका प्रति हामी ज्यादै गम्भीर छौं, ज्यादै गम्भीर भएका छौं र नेकपा एमाले अगाडि सारेका घोषणा पत्र अनुसार हामीले हाम्रो समुन्नत नेपाल आधुनिक समाज व्यवस्था निर्माण गर्नको लागि हाम्रा योजनाहरूलाई कार्यान्वयन गर्न हामी दत्तचित्त छौं र अझै संवेदनशील बनिरहेका छौं। त्यसकारण धेरैहरूलाई कतिपयहरू जितको बेलामा मातिने मान्छेहरूका घर र आँगनहरू भत्काइदिने, पालीहरू च्यातिदिने, कांग्रेसले जित्दै गर्दा इतिहास हामीले यस्तो देखेका थियौं। तर आज नेकपा एमालेका मेयर अथवा यो नेकपा एमालेको तर्फबाट विजय हुनुभएका रेसुङ्गा नगरपालिकाको मेयरले भन्दै हुनुहुन्थ्यो, प्रतिबद्धता व्यक्त गर्दै हुनुहुन्थ्यो, हामी निर्वाचनको माध्यममा प्रतिस्पर्धा गर्यौं, हामीसँग केही तिता र केही मिठा अनुभवहरू भए। अब हामी रेसुङ्गावासी जनतालाई चाहे जुनसुकै विचारमा जुनसुकै समूहमा विभाजित हौं, हामीले समालेर लानेछौं, समेटेर लानेछौं र सबैलाई हामीले समान व्यवहार गर्नेछौं। म आदरणीय मेयर प्रति हार्दिक बधाई दिन चाहन्छु कि यहाँले अहिले 6वटा वडामा का जनताको विश्वाससहित नगरपालिकाको नेतृत्व गर्दै हुनुहुन्छ। आगामी 5 वर्षपछि नेकपा एमालेका सबै 14वटा वडामा प्रतिपक्ष विहीन विजयका लागि यहाँले जनताको तर्फबाट, पार्टीको तर्फबाट आफ्नो कामलाई अगाडि बढाउनुहुनेछ भन्ने कुराको मैले अपेक्षा गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। आज जहाँ जहाँ नेकपा एमालेका उम्मेद्वारहरूले जुनसुकै तहमा विजय गर्नुभएको छ, उहाँहरूले एउटा संकल्प गर्नुभएको छ, हामीले हाम्रो समाजलाई, हाम्रो व्यवस्थालाई, हाम्रो संस्कृतिलाई साँच्चै बदल्नेछौँ र एउटा आधुनिक समाज, समुन्नत समाज निर्माण गर्नेछौँ। संस्कृति भएन भने, संस्कृति निर्माण गर्न सकिएन भने हामीले लोकतन्त्र प्राप्त गरे पनि, गणतन्त्र प्राप्त गरे पनि यदि राजनीतिक प्रतिस्पर्धामा जाँदा हामीले जंगली र बर्बर खालको व्यवहार हामीले प्रस्तुत गर्नुपर्ने रहेछ। त्यसका नेकपा एमालेका सबै प्रतिस्पर्धी कमरेडहरूले जति संयमतापूर्वक एउटा व्यवहार प्रदर्शन गर्नुभएको छ, आज हामीले विपक्षीसँग त्यस्तो व्यवहार देखेका छैनौँ। विजय प्राप्त भएपछि नेकपा एमाले त्यसैभरिका जनतालाई समेटेर अगाडि लानेछ। त्यसै गरी यो गुल्मी जिल्लाका सबै क्षेत्रका सबै तहका जनताहरूलाई उत्तिकै समानताको व्यवहार र प्रदर्शन गर्नेछ र यो रेसुङ्गा नगरपालिकाका 14वटै वडामा नेकपा एमालेका सबै उम्मेद्वारहरूले, सबै विजय वडा अध्यक्ष सहितका सदस्य कमरेडहरूले जनताहरूलाई कुनै पनि मानेमा पक्षपात भएको अनुभव गर्न दिनुहुने छैन। उहाँहरूप्रति म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामीले नहुने र नसकिने कुरा गरेका छैनौँ। जब संविधानको कार्यान्वयन गर्ने सवाल छ भने हामी स्थानीय तहदेखि केन्द्रसम्म नेकपा एमालेको सरकार बनेन भने नेकपा एमाले घोषणा गरेका कार्यक्रमहरूलाई कार्यान्वयन गर्दै जनताको एउटा समृद्धिको सपना साकार पार्न सक्ने छैनौँ। त्यसकारण आज पनि तपाईँहरू हाम्रो पार्टीको आदरणीय अध्यक्षले भने जस्तै तपाईँहरू किन आज पनि हिजो हाम्रा बाले घरको एउटा तपाईँको एउटा तलमाथि अथवा छाना मुनि काङ्ग्रेसको पर्चा घुसार्नु भएको थियो भन्ने आधारमा काङ्ग्रेस बन्दै हुनुहुन्छ। मलाई अचम्म लाग्छ, तपाईँ काङ्ग्रेस हुन चाहनुहुन्छ कि यो देशको एउटा समुन्नत नागरिक बन्न चाहनुहुन्छ? यदि मलाई सोध्नुहुन्छ भने म नेकपा एमाले होइन, यो देशको समुन्नत एउटा समृद्ध नागरिक बन्न चाहन्छु। हामीले यो संकल्प गरौं। यो संकल्प गर्ने पार्टी नेकपा एमाले हो। त्यसकारण हामी नेकपा एमाले मात्रै बनाउँदै छैनौं। यो मुलुक समृद्ध मुलुक, सुखी जनताको एउटा परिकल्पना साकार पार्नेछौँ र अबको 10 वर्षमा एउटा समुन्नत र आधुनिक राष्ट्र निर्माणको अभियानमा नेकपा एमाले छ। त्यसैभरिको पहिलो र दोस्रो चरणको निर्वाचनका परिणामहरूले हामीलाई यही कुरा बताइरहेको छ। कतिपय जिल्लामा त प्रतिपक्ष विहीन अवस्थामा नेकपा एमाले विजय प्राप्त गरिरहेको छ। आज हामीले प्राप्त गरेको यो विजयले यो मुलुकलाई हामीले बदल्नेछौँ, सांस्कृतिक रूपमा पनि बदल्नेछौँ, आधुनिक रूपमा पनि बदल्नेछौँ र हाम्रा व्यवहारहरूलाई पनि बदलेर एउटा समुन्नत मुलुक बनाउनेछौँ। यो संकल्प नेकपा एमाले गरेको छ। आज गुल्मीवासी जनसमुदायले जसरी हिजोका काङ्ग्रेसका अवैध किल्ला भनेर हेरिएका, देखिएका, ठानिएका र नेकपा एमालेलाई कुनै राजनीतिक र सांस्कृतिक गतिविधि गर्न नदिने खालका क्रियाकलाप गरेका ठाउँहरूमा, पुराना गाविसहरूमा, आजका गाउँपालिका नगरपालिकाहरूमा नेकपा एमाले विजय प्राप्त गर्दैछ। यसो हेर्दा गुल्मी जिल्लामा नेकपा एमाले यो नेपाल भन्ने धरतीमा दर्ता भएका नभएका सबै राजनीतिक पार्टीहरू एकापट्टि र नेकपा एमाले एकापट्टि भएर चुनाव लड्दैछ। यो यस्तो अवस्थामा लडिरहँदा पनि हामीले गणितीय हिसाबले काङ्ग्रेस, माओवादी र राप्रपा समेत गठबन्धन गरेर लडेका ठाउँमा एक दुई भोटले गणितीय हिसाबले हामीले परिणाम हाम्रो पक्षमा नभए पनि गुल्मीको समग्र जिल्लामा नेकपा एमालेको एकल वर्चस्व आज स्थापित हुँदैछ। मतगणना भइरहेका स्थानहरूका प्रारम्भिक मतका लिडिङहरू त्यसले गरेको एउटा मतान्तरले पनि यही कुराको संकेत गरिरहेको छ। त्यसकारण काङ्ग्रेसी मित्रहरूले आज हिजो 10 वर्षको हिंसात्मक युद्धको बेला टाउकाको मल तोक्ने र टाउकाको मल तोकिनेहरू आज अनौठो साँठगाँठका साथ नेकपा एमालेलाई जुनसुकै हालतमा पराजित गर्ने संकल्प गरेर निर्वाचनको मैदानमा हुनुहुन्थ्यो। तर तपाईहरूका संकल्पलाई जनताले परास्त गरेका छन्, पराजित गरेका छन् र नेकपा एमालेलाई विजयी बनाउनु भएको छ। त्यसकारण तपाईहरूको अघोषित खालको, घोषित खालको तपाईको अपवित्र गठबन्धनलाई जनताले पराजित गरेका छन् र नेकपा एमालेसँग एक्लै एक्लै प्रतिस्पर्धा गर्न नसकेर निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर सबै पार्टी लड्दै लड्दै गर्दा फरक फरक निर्वाचनका पार्टीका चिन्ह लिँदै गर्दा पनि फेरि कुनै पनि नेकपा एमालेलाई पराजित गर्न आफ्नो उम्मेद्वारलाई भोटै नहाली नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई भोट हालिरहेको पनि हामीले धेरै ठाउँमा देख्यौं। यी सबै अपवित्र गठबन्धन र अराजनीतिक एउटा क्रियाकलाप सिद्धान्तहीन गठबन्धनलाई जनताले पराजित गरेका छन्। म गुल्मीवासी आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सल्युट गर्न चाहन्छु। तपाईहरूले गलत व्यवहार, गलत क्रियाकलापलाई पराजित गर्नुभएको छ र यो नेकपा एमालेको समृद्ध नेपाल सुखी जनता बन्ने एउटा नारालाई साकार पार्न आज नेकपा एमालेलाई विजय बनाउनु भएको छ। यो अभियानमा हाम्रो पार्टीका तर्फबाट निर्वाचित हुने सबै जनप्रतिनिधिहरू सफल हुनुहुनेछ भन्ने हार्दिक शुभकामना दिन चाहन्छु र यो बाटोमा उहाँहरूलाई निरन्तर अगाडि बढ्नको लागि अनुरोध गर्दै गुल्मीवासी सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई र रेसुङ्गावासी आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, खास गरी यो रेसुङ्गाको एउटा विजय सभा भएको कारणले यहाँका आदरणीय मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईले आज लामो समयपछि नेकपा एमालेको पक्षमा हामीले प्रतीक्षा गरेको परिणामको पक्षमा आफ्नो मताधिकार दिनुभएको छ। यहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट, हाम्रा पार्टीबाट विजयी भएका जनप्रतिनिधिहरूले यहाँको सपनालाई, यहाँको चाहनालाई मर्न दिनुहुने छैन र तपाईहरूका इच्छाहरूलाई तपाईका चाहना मुताबिक यहाँका जनप्रतिनिधिहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरा यहाँहरूको बीचमा राख्दै मेरा भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद राम कुमारी झाँक्रीज्यूलाई।